केही वर्ष अगाडिसम्म एसएलसीमा कहिले पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठूलो संख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। सरकारले त्यसरी पास फेल गर्ने प्रणालीलाई नै अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास हुने व्यवस्था गर्यो र यो केही वर्ष हामीले अभ्यास गर्यौं अनि यसले शिक्षाको गुणस्तर कायम गर्न सकेन। अनि सरकारले फेरि यो वर्षदेखि ग्रेडिङ र नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषाको पास र फेलको प्रणाली विकास गरेको छ। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ। त्यसकारण मलाई लाग्छ यो नतिजा प्रणालीका कारणले भएको होइन, रिजल्ट सिस्टमका कारणले भएको होइन, यो शिक्षामा गुणस्तरीयता नभएका कारणले यो स्थिति उत्पन्न भएको।
हिजो प्रकाशित एसईईको परिणामले हाम्रो अगाडि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। 52% असफल हुनु भनेको यो राष्ट्र नै असफल हुनु हो, शिक्षा प्रणाली नै असफल हुनु हो र सरकार असफल हुनु हो। म यसरी यसलाई बुझ्छु। म सभामुख मार्फत शिक्षा मन्त्री अघि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु कि 52% ती कलिला युवाहरूको मनस्थिति अहिले के होला? उनीहरूले आफूलाई असफल भएको कुन मनोवैज्ञानिकले आफूलाई हेरिराखेका होलान्? किनभने ती कलिला उमेरका जुन के बच्चाहरू छन्, ती युवाहरू छन्, तिनीहरूको मनस्थिति असाध्यै चञ्चल हुन्छ। उनीहरूले जे पनि गर्न सक्छन्। कहिलेकाहीँ हामीहरूले रिजल्ट पछाडि आफ्नो जीवन समाप्त गरेको पनि देखेका छौँ। यो 52% सँग मात्रै जोडिएको छैन। 52% विद्यार्थीहरूका तिनीहरूका अभिभावकहरू, तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ। यिनीहरू किन फेल भए त? यिनीहरू किन उत्तीर्ण हुन सकेनन्? विद्यालयको कमजोरी हो कि शिक्षा नीतिको कमजोरी हो कि विद्यार्थीहरूको आफैको कमजोरी हो कि यो के को कमजोरीले गर्दाखेरि यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू आज असफल हुन पुगे?